के को पाँचचोटि भएको नि त्यो? पाँचचोटि प्रधानमन्त्री छ भने खुट्टा भाँच्नुपर्छ, घोक्रेर लिएर जाग्नुपर्छ। त्यो के को उम्किने नि, मतलब छैन भने हो।
होइन, जसले गर्दा बदनाम भयो भन्ने मान्छे छ नि, अनि सम्पन्न भएका
त्यसलाई त्यही भएर खुट्टा, दुईटा खुट्टा पनि भाँचेर राख्नुपर्छ। अझ छोरो बुहारी पनि ल्याउने हो।
छोरा बुहारी पनि ल्याउनुपर्छ यसमा।
सम्पत्ति शुद्धिकरण के भएको जति जम्मै ल्याउने होइन। छोरो नल्याउने हो, सेरिया छोरो नल्याउने हो भने प्रचण्डको छोरी कसरी आउँछ? छोरीको घर डढे होइन मान्छे पैसाले।
ऊ त प्रचण्डसँग बढी नजिक हिँडिन् नि त, स्वकीय भएर हिँडिन्।
को स्वकीय कस्तो कुरो गरे?
जयवीर त खास देखिएका छैनन् नि,
स्वकीय होस् कि जोकीय होस्, के व्यापार गर्ने, के गरे अरे?
व्यापार गरेको, अब यो डाइपर साइपर व्यापार गरेर गरिखाएको भन्ने छ।
त्यो त के अरे त्यो डाइपरहरू सुनी काम गरे। प्रचण्डको खोज्दाखेरि नयाँ बजारको घर जेठी सासूको नाममा भन्ने मार्केटमा हजार हल्ला आयो। जेठी सासूको सम्पत्ति किन्न सक्ने हैसियत के, त्यो पनि खोजिनुपर्छ।
कुटाइ खाए, घरभित्रै कुटाइ खानु पऱ्यो, त्यो पैसा जम्मै जलेको देख्नु पऱ्यो, उहाँ उपचार गर्न जानु पऱ्यो।
फेरि कस्तो पत्रकार हो तपाईँ, सुन्नु नि सुन्नु, त्यो कम्बो भने खुट्टा काटेर पठाउनु पर्थ्यो क्या?
अहिले उहाँ गएका मान्छेलाई फेरि ल्याउनु, त्यति साह्रो नभनौँ न, बुढेसकालका मान्छे
कस्तो बुढो काट्ने बुढालाई चाहिँ लिएर गएर पोल्या छैन डाँडा,
आर्जु बुढानीलकण्ठको जग्गा त राणाकी छोरीको भन्ने कुरा आयो नि त फेरि।
त्यसका बाजे हुन्छ भन्यो। लिपुलेक बेच्या पैसा भन्दैछु। त्यो मान्छेलाई तपाईँले मान्छे भने छौडा भन्नुहोस् न, उसले छोराको मलाई किन सोध्नुहुन्छ?
भाउजू भनेर सबैले सम्मान गरेको मान्छे होइनन्,
हेर्नुहोस्, त्यो छौडाले एउटा कुरो सुन्नुहोस्, छोराको भाकल गरेर घर डढ्या पैसा दिएको थिएन भने यो शब्द म उच्चारणै गर्दिनँ थिएँ।
त्यो देखिएकोले गर्दाखेरि।
त्यो देखिसके पछाडि यो शब्दभन्दा उच्चतम शब्दले सम्बोधन गर्न चाहिँ कसरी मिल्छ मलाई भन्नुहोस् न। नातिनी बुहारीको छोराले पनि खाएर नसकिने सम्पत्ति जोडे होइन यसले, अनि त्यसलाई सम्मान? यो सेरेका ती छौडा छौडीहरूलाई यिनलाई सम्मान गर्नुपर्छ भनेर भ्रष्टाचारमा दर्ज भएका मान्छेलाई नभन्नुहोस्।
पूर्व प्रधानमन्त्री देउवा जोडी आर्जु लगायत दुवैजनालाई पक्राउ जारी गरेको छ सरकार आएपछि। पूर्व प्रधानमन्त्रीहरूलाई पक्राउ गरेर अनुसन्धान गर्ने क्रममा उनीहरू पनि दोषी नपर्न परेको देखिन्छ र जिल्ला अदालतले पक्राउ गरेको र पुष्टिसहितको कुराकानी आइसकेको छ, जसमा सम्पत्ति शुद्धिकरणको कुराकानी छ। उनीहरू सर्लक्क आएदेखि ठिकै छ, नआए रेड कर्नर नोटिस जारी गरेर ल्याउनु पर्ने बाध्यता भनिसकेको छ। साँच्चै नै दुईजनालाई ल्याउनै पर्ने अवस्था थियो भनिदिनुहोस् त।
एकदम एकदम यो त तपाईँको सबैभन्दा बढ्ता अहिले र अर्को गङ्गादालको घरमा डढेको नोट, प्रचण्डको घरमा डढेको नोट, यो छानबिन त सबैभन्दा अपरिहार्य हो, यसबाट प्रवेश गर्नुपर्छ।
होइन, देउवा उम्किन सक्दैन यहाँबाट, आर्जु उम्किन्छ।
का उम्किन सक्दैनन्, घोक्रेर लिएर जाग्नुपर्छ। त्यो के को उम्किने नि त्यत्रा पैसा
होइन, देउवा चाहिँ यसमा आर्जुले गर्दा बदनाम भयो भन्ने मान्छे छ नि।
मतलब छैन भने
उनी त प्रचण्डको लागि, लोकतन्त्रको लागि पाँच पटक प्रधानमन्त्री भएका, अझै 6 पटक हुने सम्भावना भएका,
त्यो हुँदै यस्ता हावा हो। त्यसलाई त्यही भएर खुट्टा, दुईटा खुट्टा पनि भाँचेर राख्नुपर्छ। अझ पाँच पाँच पटक भएको हुनाले, पाँच पाँच पटक भएको हुनाले खुट्टा पनि दुईचोटि भाँचेर राख्नुपर्छ।
उनी त बिचरा कुटाइ खाएर गएका एउटा सहानुभूति थियो क्या।
छैटौँ पटकको पनि सम्मान दिया हुँदा मान्छेले जसलाई जति बढी सम्मान दिया हो त्यसले त्यति बढी करप्सन गरे पछाडि त्यसको सजाय पनि त्यति बढी नै हुन्छ। यो मैले भन्दाखेरि आएँ एग्रेसिभली भनौँ भन्दा होला तपाईँले। सरकारमा रहेको व्यक्तिले भ्रष्टाचार गरेमा पदीय दायित्व भएको जति वरिष्ठ हुन्छ त्यसलाई थप कारवाही हुन्छ भन्छ कानुनले। थप जस्तो युधिष्ठिरको न्याय गरेको ठाउँमा के थियो भने त्यो नजानेर हो शूद्रलाई थोरै जरिवाना गर्नु, आइन्दा नगर भन्नु, वैश्यलाई थप जरिवाना सहितको आर्थिक जरिवाना पनि गर्नु, क्षेत्रीलाई हैन कैद 8 वर्ष राख्नु, ब्राह्मणलाई 16 वर्ष राख्नु कैद।
होइन, हिल्टनदेखि उनका छोरा जयवीरसम्मको कुरा छ क्या यहाँ।
यहाँ सुन्नुहोस् हो, अब सुन्नुहोस्, अब भन्नुहोस् है, अब सुन्नुहोस्, त्यो किन भन्ने पछाडि जोसँग जति ज्ञान छ क्षेत्री भएर व्यक्तिको लाई हत्या गर्ने अथवा त्यसमा लाग्छ भने जसले संरक्षण गर्न पर्ने त्यो त्यसले रक्षक नै भक्षक भयो भनेदेखि सबैभन्दा बढी सजाय त्यसले पाउनुपर्छ।
तपाईँले उठाएको 115 रुपियाँ जग्गा
र ब्राह्मण भएको हुनाले त्यसले ज्ञान दिनुपर्ने ठाउँमा गलत ज्ञान दियो, त्यसले आधा सजाय पाउनुपर्छ। र त्यो तलका मान्छेहरू शूद्रले ज्ञान कम भएकोलाई थोरै सजाय हुनुपर्छ। हाम्रो कानुनले पनि के भन्छ भने तपाईँको पदीय जिम्मेवारीमा रहेर गरेको मान्छेले गरेका कामहरूमा हर्जना जरिवानामा थप 50% सजाय कानुनमा उल्लेख छ। हो, त्यो भएर मैले भने उसलाई समातेर ल्याएर पक्रिने पाँचचोटि प्रधानमन्त्री जस्तो मान्छे भयो, के को पाँचचोटि भएको नि त्यो? पाँचचोटि प्रधानमन्त्री छ भने खुट्टा भाँच्नुपर्छ।
होइन, आलले त टिकापुरको च्यालेन्ज गरेको थियो रवि गिरीले, मलाई थुनेर देखाउनुहोस्, 50,000 मैले किनेकै थियो, अहिले थुनेर देखाउनुहोस् न, हेरौँ उहाँको एक्सन।
चोर हो नि। ए 50,000 होइन, अब नेपालमा भएको सुन्नुहोस्, नेपालमा भएको सम्पत्ति छ नि चाहे लिपुलेक होस्, चाहे टिकापुर होस्, चाहे उसको बाउको अंशबाट ल्याएको होस्, भ्रष्टाचारको मूल्याङ्कन गराएर त्यो सम्पूर्ण सर्वस्व सहितको जन्मकैद हो।
डाक्टर आर्जुको एक्सन च्यालेन्ज।
त्यो सेरे बेडाबुढी छोरो बुहारी पनि ल्याउने हो।
बेला बेला छोरा बुहारी पनि ल्याउनुपर्छ यसमा।
सम्पत्ति शुद्धिकरण के भएको जति जम्मै ल्याउने होइन, छोरो नल्याउने हो, सेर्या छोरो नल्याउने हो भने प्रचण्डको छोरी कसरी आउँछ? छोरीका घर डढे होइन मान्छे पैसाले।
ऊ त प्रचण्डसँग बढी नजिक हिँडिन् नि त, स्वकीय भएर हिँडिन्।
को स्वकीय कस्ता कुरो गरे, स्वकीय होस् कि जोकीय होस्, तपाईँको सुन्नुहोस् न, नबसे पनि उसले लुट्या सम्पत्ति के बाउको पद होइन?
जयवीर त खास देखिएका छैनन् नि। जयवीरको त नेपालमा खासै बसोबासै छैन नि। उसको आफ्नो व्यापार गरेको, अब यो डाइपर साइपर व्यापार गरेर गरिखाएको भन्ने छ।
के व्यापार गर्नु के गरे अरे? त्यो त के अरे त्यो डाइपरहरू सुनी काम गरे, त्योभन्दा त्यसले के गरे? त्यसमा पनि तपाईँले गडबडी गरे, मुसेले गरे गडबडी थाहा छ कि छैन? मुसेले गरे गडबडीले अरू मान्छेहरूलाई अप्ठ्यारो परे थाहा छ कि छैन? हर एक घोटाला सन्तानसँग मात्रै होइन, त्यो नजिकको मान्छे नेक्सस जोडिएको मान्छेसँग, परिवारसँग पनि होइन। जसरी राजेश बज्राचार्य ओलीलाई, त्यो अन्सारी, दीपक मल्होत्रा, यी परिवारका नजिकका मान्छे हुन्, तिन पुस्तेले भेट्छ। नेक्सस जोडिएका व्यक्तिहरूको पनि स्रोत खोजिनुपर्छ। छ भने महेश बस्नेत बा भन्थ्यो हाम्रो हेप्नीले, हेप्नीको कुरो के हो त्यो पनि खोज्ने हो। मैले जिम्मेवारी लिए पछाडि मेरा शाखा सन्तान जम्मैमा थप बढाएको मेरो कारणले बढाएको छ भने के प्रचण्डको खोज्दाखेरि नयाँ बजारको घर जेठी सासूको नाममा भन्ने मार्केटमा हजार हल्ला आयो। जेठी सासूको सम्पत्ति किन्न सक्ने हैसियत के त्यो पनि खोजिनुपर्छ। कुरा गर्नुहुन्छ, नत्र त अर्का नाममा किन्ने, म घुस खाने अनि पैसा लिएर गएर अर्कातिर राख्ने।
होइन, देउवा बिचरा कुट्टाइ खाए, घरभित्रै कुटाइ खानु पऱ्यो, त्यो पैसा जम्मै जलेको देख्नु पऱ्यो, उहाँ उपचार गर्न जानु पऱ्यो।
फेरि कस्तो पत्रकार हो तपाईँ, सुन्नु नि सुन्नु, त्यो कम्बो भने खुट्टा काटेर पठाउनु पर्थ्यो क्या?
अहिले उहाँ गएका मान्छेलाई फेरि ल्याउनु, त्यति साह्रो नभनौँ न, बुढेसकालका मान्छे
कस्तो बुढो काट्ने बुढालाई चाहिँ लिएर गएर पोल्या छैन डाँडा यस्ता चल जेसुकै होस्।
आर्जु पनि अब एउटा महिला हुन्, महिलावादी काम गरेको, एनजिओ चलाएको, एनजिओ मार्फत महिलालाई सेवा गरेको, डडेलधुरासम्म काम गरेको, कैलालीसम्म काम गरेर चाहिँ
हे तपाईँको यस्ता कुरा तपाईँ नगर्नुहोस् है। यिनको जति गरेको भए पनि जब करप्सन गरेर अपराध गरिसको तपाईँको आम नागरिक उसले आफ्नो दैनिकी चलाउँदै काम गर्दै लिएर जान्छ। 50 वर्षको उमेरसम्म, ल म मेरो उमेरसम्मै भयो, मैले आजसम्म आफ्नो गरी खाएँ यताउति गरी त्यसलाई किन कराउनु भनेर भन्नु होला। भोलि बिहान मैले अपराध गरे पछाडि अनि म 50-52 वर्षसम्म अहिलेसम्म काहीँ केही नगरे मान्छे एकचोटि मान्छे मारेर चाहिँ छोडिदिनुहोस् भन्ने, त्यो मिल्छ कानुनमा? 82 वर्ष भयो, वर्ष हेर्ने, जन्म कति 10 वर्ष गर्ने क्या, 20 वर्ष हुन्छ हामी जस्तो गए होइन। त्यो 70 काटालाई चाहिँ जन्म कैद 10 वर्ष भन्ने पऱ्यो, त्यति चाहिँ मिल्छ होइन।
होइन। देउवाले त प्रजातान्त्रिक आन्दोलनमा उनी गृहमा हुँदा आर्जु बिहा भएको रहेछ होइन त, तपाईँलाई थाहा छ नि त बढी त।
भित्र बाहिर जाने पऱ्यो। मलाई थाहा छ गृहमन्त्री भए पछाडि अब आरुसँग गृहमन्त्री थियो, गृहमन्त्री पछाडि गएर चुनाव भयो अनि बिहे गरे पछाडि संसद दलको नेता भए।
यहाँ जोड्छु त, बिहे हुँदा नि हाम्रो सेनाईज्यू हुनुहुन्छ नि अङ्कल, उहाँले चाहिँ औँठी दिएको भन्ने कुरा गरेको छ कि
पढ्नु मलाई थाहा छ क्या, त्यो 51 सालको बिहामा मेरा यतापट्टि मामाको पनि बिहा थियो, त्यो दिन एकै दिन बिहे हो, शेरबहादुरको बिहे र ऊ एकै दिन, आज शेरबहादुरको पनि बिहे गरेको छ भने पछाडि म मामाको बिहेमा जन्त जाँदाखेरिको मामाको बिहे, अब मामाको बिहे चाहिँ कहिल्यै नबिर्सिने भयो, शेरबहादुरको बिहे गरेर दिन पऱ्यो भनेर भने शेरबहादुरको त्यो दिन बिहे हाम्रो मामा, म मामाको जन्त नि गएको छु, अनि शेरबहादुरको पनि बिहे त्यही दिन गरेँ होइन।
हो? एकै दिन
बिहे गर्दाखेरिको खेमराज सेठ औँठी किसुनजीले लिएर गएर दिए, यो जम्मै कहानी छ।
खेमराज सेनाले औँठी लगाइदिएको,
हिजोको योगदान सुन्नुहोस्, हिजोको योगदान, हिजोको त्यो सङ्घर्ष, यी सबै कुराहरू, यी जम्मै कुरा यी तपसिलका कुराहरू रहे के रह्यो कुरो के भनेदेखि अकुत सम्पत्ति राज्य दोहन गरेर कमायो,
कसैले पाइन्ट फेरिदिएको, कसैले कोट लगाइदिएको। बुढानीलकण्ठको जग्गा त राणाकी छोरीको भन्ने कुरा आयो नि त फेरि।
त्यसका बाजे हुन्छ भने लिपुलेक बेच्या पैसा भन्दैछु, महाकाली बेचे पछाडि किने।
ऊ त राणै मलाई दाइजो दिएको, मसँग बन्दुक पनि हुन्छ, ल म चाहिँ यति मेरो छोराको कसम,
उल्टो राणालाई 4 गुणा बढ्ता त भूषण राणाको सम्पत्ति छान न पहिला।
खाने मान्छे हुन् क्या आर्जु त।
कसले त्यो छौडा त जे पनि खान्छ त, त्यो छौडा, त्यो मान्छेलाई तपाईँले मान्छे भने छौडा भन्नुहोस् न, उसले छोराको
भाउजू भनेर सबैले सम्मान गरेको मान्छे होइनन् तपाईँले
तिनलाई गर्नु दिनु न, मलाई किन सोध्नुहुन्छ? हेर्नुहोस्, त्यो छौडाले एउटा कुरो सुन्नुहोस्, छोराको भाकल गरेर घर डढ्या पैसा दिएको थिएन भने यो शब्द म उच्चारणै गर्दिनँ थिएँ।
त्यो देखिएकोले गर्दाखेरि
त्यो देखिसके पछाडि यो शब्दभन्दा उच्चतम शब्दले सम्बोधन गर्न चाहिँ कसरी मिल्छ मलाई भन्नुहोस् न। 5 चोटि तपाईँको प्रधानमन्त्री भइसकेका मान्छे, राज्यले औषधि उपचार पनि दिन्छु भनेको छ, बुढेसकालमा प्रधानमन्त्री बराबरको सेवा सुविधाहरू पूर्व विशिष्ट भनेर अहिले जेनजी सरकारले आएर हटाएको पूर्व विशिष्टको सेवा सुविधा दिएको छ, दिएको छ कि छैन?
हो।
राज्य कोषबाट सचिवहरू राख्ने गरी सेक्युरिटी, कतिजना सेना प्रहरी बस्ने रे घरा, त्यो सुरक्षा, ऊ अहिले पूर्व प्रधान न्यायाधीशको रूपमा, पूर्व प्रधानमन्त्रीको रूपमा सेवा सुविधा लिने गरी सुशीला श्रीमानका घरमा अहिले त्यो सुरक्षाकर्मी बस्ने गरी घर बनाइयो होइन? तपाईँको सुरक्षाकर्मीको सेवा दिएको छ, औषधि उपचार राज्यले गर्छ भनेको छ, अनि तपाईँको कर्मचारी सुविधासहितको दिएको छ, अर्दली भात पकाउने मान्छे शुद्ध दिएको छ, गाडी राज्यले दिएको छ, गाडीलाई फ्युल खर्च राज्यले दिएको छ, ड्राइभर राज्यले दिएको छ, खर्च काहीँ केही नगर्ने गरी यत्रो सबै सुविधा दिँदाखेरि त्यो मान्छेले राज्य दोहन गरेर त्यत्रो रकम सामान्य अलिकति लोभ भोलि छोराछोरीलाई के होला भनेर कम्तीमा छोरोलाई, नातिलाई होइन कि बुहारीको छोरालाई होइन, आफ्नो छोरालाईसम्म खाना पुनी जोडिदिएको थियो भनेदेखि महान भन्दा हुन्थ्यो। जब बुहारीका छोराको बुहारीको छोराले पनि, बुहारीका छोराले होइन, नातिनी बुहारीका छोराले पनि खाएर नसक्ने सम्पत्ति जोड्छ भने त्यस्ता कुलङ्गारलाई तपाईँ सम्मान गर्ने? बुहारीको छोरालाई सम्पत्ति जोड्न लाग्ने मान्छे सत्य मान्छे भने बजारमा? यो जो दुनियाँको सबैभन्दा खराब व्यक्ति जसलाई सम्मान गर्नु पर्दैन, उमेरले अग्रज भन्नु पर्दैन, एज छ भन्दैमा मान्नु पर्दैन, जसले बुहारीको छोराका सम्पत्तिका निम्ति आफ्नो इज्जत बेच्छ, आफ्नो इज्जत बेच्छ, आफ्नो सम्पत्ति नातिलाई दिन्छ भन्नेलाई मैले भनिनँ। आफ्नो इज्जत बेचेर बुहारीको छोरालाई धनी बनाउँछु भनेर कोही लाग्छ भने त्यस्तालाई सम्मान गर्नु हुँदैन। नातिनी बुहारीको छोराले पनि खाएर नसकिने सम्पत्ति जोडे होइन यसले, अनि त्यसलाई सम्मान? यस्ता क्वेसन मलाई यो सेरेका ती छौडा छौडीहरूलाई यिनीहरूलाई सम्मान गर्नुपर्छ भनेर भ्रष्टाचारमा दर्ज भएका मान्छेलाई नभन्नुहोस्। बरु म केपी ओलीलाई धेरै गाली गर्छु, प्रमाणले भेटेन, अदालतबाट क्लियरेन्स लिएर आयो, सबै अरूले फसाएको रहेछ भन्ने थाहा पायो भने नि म उच्च सम्मान गर्नलाई केपीलाई तयार हुन्छु। त्यो व्हाइट बडी र त्यो यो आर्जु भन्ने छौडालाई यिनीहरूलाई तपाईँले जीवनमा जिब्रोले कहिले पनि भन्दैन, त्यसलाई नहटाएसम्म काङ्ग्रेस चाहिँदैन भनेर त्यसकै कारणले काङ्ग्रेस छोडेर हिँडेँ म। अहिले थाहा पाएको मैले भ्रष्टाचारको
जेनजीको मर्म भावनालाई मात्रै एउटा सम्बोधन गर्न खोजेर यो सरकारले ओली पक्राउ गरेर एउटा साहस देखाएको हो अथवा यो भित्र शक्ति यस्तो छ जबकि बिचौलियाहरूको देश भनेर चिनिने नेपालमा बिचौलियाहरू पनि पक्राउ भनेर दिपक भट्टराईसम्मको कुराहरू त हामी कुरा गरिहाल्छौँ। यो सरकार के पछि हट्न खोज्दैछ यस्ता कुराहरूमा अथवा अलिकति बाटो बिराउँदैछ?
होइन। अब यो सरकारको काँचोपन भने मैले के भनेदेखि यो सरकारले पहिलो काम के गर्नु पर्थ्यो भने नि, पहिला सुनवाई, वादमे थुनवाई।
होइन,
पाउनु त्यो तपाईँ नभन्नुहोस्, ए भाग होइन त, चोर भागेर के फरक पर्छ भने, गाउँबाट डाका भागेर हिँडे तपाईँलाई बिग्रिन्छ चाहिँ के भने नि, घुस खाने आर्जु व्हाइट बडी त्यो के अरे त्यो हाम्रो भुटानी खाँड होइन, अनि यो साहिल अग्रवाल नेपाल फर्केर आएन, के विदेश गइदियो, सतीशलाल नेपाल फर्केर आएन, अनि त्यस पछाडि गएर तपाईँको दिपक भट्ट अमेरिका गएर बस्यो, विजय माल्या जस्तो बेलायत गएर भारतको विजय माल्या गएर बेलायत गएर बस्थ्यो नि त, त्यस्तो यिनीहरू गएर बस्थ्यो भने जुन यो देशमा चुस्ने जुका छन्, जुका मलद्वारबाट निक्लेर हिँडे पछाडि त मान्छे मोटाइहाल्छ नि यार।
भाग्न सक्छ, के गर्न सक्छ भन्ने आर्जु पनि उतै गएको छ नि त अहिले, होइन?
जाउन् न त, त्यसले फरक परेन क्या।
देउवा आर्जु
तपाईँको पेटमा जुका छन्, जुका मलद्वारबाट हाम फालेर हिँडे, तपाईँलाई मोटाउन कति बेर लाग्छ? ल खाएको त खाए खाए, तपाईँको हिजोको रगत आउँछ, जुकाले खाएको रगत ल्याउनु सक्नुहुन्छ तपाईँ? पेटमा भएको जुका, जुकाको औषधि खुवाएरै तल झार्नु पर्दैन के, आफै निक्लेर आयो भने पनि के फरक पर्दैन के? पेटमा भएको जुकोले खानु छोडे पछाडि त मान्छे मोटाइहाल्छ नि, देश बनिहाल्छ नि, अगाडि बढिहाल्छ नि, भागेर केही फरक पर्दैन। तर मैले यो किन भनिरहेको छु भने पहिला सुनवाई हुन्छ, त्यसपछि थुनवाई हुन्छ।
भनेर हरेक व्यक्तिलाई मुद्दा सर्लक्क लगाइदिएको भए इन्टरपोल मार्फत सर्लक्क तान्न पाइन्थ्यो। हेर्नुहोस्, यो देशमा भएको सम्पत्तिहरूलाई क्याप्चर गरिसके पछाडि जस्तो जति भागेर गए पनि 83 ठाउँको जग्गा ल आएर लिएर जा जस्तो नाम लाएर जयवीरले, त्यो लिपुलेक अस्ति भत्काउनु थाल्यो, लिपुलेक बालनले एकल फोन गरे पछाडि भत्काउन पनि पाएन नि, पायो? अब त्यो बेच्न पनि नपाउने, राष्ट्रियकरण गरियो अथवा त्यो यो जग्गाको मुद्दाको छिनोफानो भयो नहुन्जेलसम्म बेच्न नपाउने भने पछाडि त्यो जग्गा कसैले अर्काले किनो, अर्को मान्छे फस्यो, पाइयो नि। यहाँ विदेशमा भएको खाए, ल विदेशमा भएको खाए, अब यसै खाएका त्यसै खाएका तै लखेटी हालियो, अझ बढी कति खान्थे खान्थे। त्यही भएर मैले अस्ति भनेको थिएँ नि तपाईँहरूसँग, यिनीहरू भागे भने नि मेरो देशको पीडा छ, मलाई छातीमा भक्कानो पारेर भन्छु, सिंहदरबार जलो, सिंहदरबार जल्लोमा मेरो मुटु पटक्कै फुटिया छ। ठिक भयो भनेको छु मैले, ठिक भयो भनेको छु।
त्यसो भए नेपालीज्यू
सुन्नुहोस् है, किन ठिक भयो भन्यो भनेदेखि त्यतिसम्मको घटना नघटेको थियो भने यतिको दिन आउँदैन थियो।
हो, अब यही दिनलाई सुधारात्मक लानको लागि सरकारले गरेको निर्णय भन्छु।
सुन्नुहोस् है, यतिको दिन आउँदैन थियो।
तपाईँलाई म आर्थिक कुरा जोड्दैछु,
किनभने अब सुन्नुहोस् न, डढेको त सर्वोच्च जल्नु, सिंहदरबार जल्नु मलाई मजाको कुरो हो र, तर मैले ठिक हो भनेर भने। ठिक किन हो भने नि मेरो लागि यिनीहरूको यो धरातल जरा कस्तो थियो काङ्ग्रेस एमाले माओवादीको, यो तपाईँको हल्लाएर हल्लाउन सकिने थियो, झिकेर फाल्न सकिने थियो। यति घटना त्यो व्हाइट बडीको घरमा भुरभुर, त्यो स्काउट खड्काको भुरभुर उड्या नोट, व्हाइट बडीका अन्डरग्राउन्डका पैसाका गोदाम र धुन्धकारीका घरा चोटा पैसाको चाङ डढ्दै गरेको चाङ, यो जनताले देखेका थिएन भने अहिले 52 लाख मान्छेले काङ्ग्रेस एमाले माओवादी छोड्थ्यो। तिनै त्यो पैसा, त्योभन्दा नि बढी पैसा यिनीहरूसँग छ, ती पैसाले फेरि जित्थे होइन, घुस चाहिएन नि त, मासु भात बिकेन नि त जनता, दिया पैसा सँगै भोट माग्न हिँडेर भोट त घन्टीमा हाल नि त, भोट केमा रुखमा ढ्याममा हालौँ घन्टीमा, भोट केमा रुखमा भित्र छिर्दा घन्टीमा, भोट केमा सूर्यमा मतपत्रमा घन्टीमा, नारा सूर्यमा मतपत्र घन्टीमा। किन गरे? त्यो देखेर गरे हो नि त। 23 गते ओली देख्या, 24 गते यी पैसा जोड्या देख्या, पुराना त्यसकारण खर्लापै फाल्द्या, तिसो मिल्ने राप्रपा पनि फालिदिएको।
अब अलिकति बुझाइदिनुहोस् न, सरकार आर्थिक कुरा गर्दैछु, सरकारले आजको निर्णय म त्यसमा जोडिदिनु न।
अब सुन्नुहोस्, अब म होइन यसलाई अलिकति सक्छु,
जस्तै पेट्रोलियम पदार्थ विश्वभर जुन उहाँको युद्धले समस्या नेपालमा पनि जोडबिजोड गर्ने अथवा सरकारी कार्यालयलाई 2 दिन बिदा गर्ने भन्नेसँगै आज सरकारले गरेको यो चाहिँ बुझाइदिनु पर्यो हजुरले। पेट्रोलियम पदार्थको भन्सार महसुल र पूर्वाधार करमा 50% छुटले के के हुन्छ, यो कसरी गर्न सम्भव भयो र 2 दिनमै कति अरब ऋण ल्याएको भन्ने पनि कुरा छ सरकारले, यो तालमेल के हो क्या खासमा अलिक बुझाइ।
के पनि हुँदैन। तातो यो तातो अनुसार काम सरकारले जुन काम गर्यो त्यो सबैभन्दा गलत काम गर्यो।
अर्थविज्ञहरूले त्यस्तो अर्थमा विश्लेषण गर्ने मान्छेहरूले नजानेका होलान् त, जनताको आशा त हो क्या,
ए बाबा त्यो जाने भइदिए भए यो देशको हालतै त हुँदैन नि भने।
छोडी त नजानेका होइन होला नि त अहिले देशमा आएका
कस्तो कुरो भने धेर पढ्यो भन्ने बित्तिकै भोट आयो भनेपछि मान्ने भन्ने तपाईँहरू, पढ्या छ अरे भने चाहिँ ठुलो मान्छे भन्ने, बुद्धि छैन चाहिँदैन।
जान्ने।
हेर्नुहोस्, तपाईँ विद्वान हुनुहुन्छ, तपाईँसँग म एउटा साधारण जनताले बुझ्ने गरी भन्छु, राति अँध्यारोमा जगार तर्नु छ, जगार तर्ने बेलामा त्यो अँध्यारोमा 6-7 जना मान्छे हिँडिरहेछन्, एउटा मान्छे पुल्ठो बोकेर आयो, पुल्ठो बोकेर हिँडेको मान्छेले त बाटो जम्मै देख्छ नि त, छट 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 भन्दै परतिर गयो र सर्र गइहाल्यो उसले। त्यो जगार तलन्जेलसम्म त्यो त्यसले केही पनि देखाएन, त्यो बत्ती देखाएन, ऊ सरासर गइदियो। त्यो मान्छे आए कि गए कि तपाईँलाई जन त्यो बिचमा फस्या मान्छेलाई केही समस्या त्यसको उपलब्धि छ? उज्यालो त भएको मान्छे हो नि, त्यो लाइट त थियो नि उसँग। यदि त्यही मान्छेले यो अप्ठ्यारोसँग चाहिँ तपाईँहरूलाई पनि सजिलो, मलाई अलिकति ढिला भए पनि हतार त हतार छ मलाई, तैपनि तपाईँहरूलाई अलिक सहज हुन्छ, यो अप्ठ्यारो जति चाहिँ म यो देखाउँछु तपाईँहरू नि काटिहाल्नुहोस् भनौँ भने त्यो अँध्यारोको अप्ठ्यारो कट्ने बित्तिकै तै त्यो मान्छे आइपुगेर त्यतिखेर कति सजिलो भयो भनेर ती मान्छेलाई कति राहत हुन्छ होला। नेपाली जनता अँध्यारा जगारमा छन्, यी पुल्ठी बोकेर कुद्ने मान्छे हुन्। हेर्नुहोस् है, गोल्डन वालेमा नि मैले त्यो देखिनँ। किन तपाईँलाई भन्यो भनेदेखि आजको तेलको ट्याक्स करको दर घटाएर नितान्त ओइल निगमलाई सस्टेन गर्नलाई केही राहत हुन्छ, जनतालाई केही अप्ठ्यारो पर्ने ठाउँबाट अलिकति पैसाको अप्रत्यक्ष बढ्छ भने पैसा नबढ्ने भयो हैन, धेर बढ्ने भने ठाउँ अलिक थोर बढ्ने भयो, थोरै बढ्ने भयो, मात्र फरक। सरकारलाई सार्वजनिक ऋणमा दिनको 14 करोड रुपियाँ पैसा घाटा लाग्यो। आज सरकार चलाउन नसक्ने बेला दिनको 14 करोड रुपियाँ पैसा राजस्व सङ्कलन हुन छुट्दाखेरि अब 33 दिनको महिना भएन, राज्य सञ्चालन कसरी गर्ने? जब सरकारसँग पैसै हुँदैन तब तपाईँको देशमा अरू जनताले कसरी सुख पाउँछ? बेला तलब पाएन भने कर्मचारीले घरबाट कसरी तिर्छ? दुधको पैसा डिडिसीले नदिया हुनाले उहाँ किसानले छोराको बोर्डिङको फी तिर्न सकेन, उसले छोराको बोर्डिङको फी नतिरे हुनाले बोर्डिङमा पढाउने मास्टरले औषधि किन्ने पैसा पाएन, तलब आएन। इकोनोमी ब्रेक गर्न पाइन्न, सरकारले ब्रेक गर्यो। यसले अर्थतन्त्र चलायमान हुन्थ्यो। मैले भने कि अब तपाईँलाई सुन्नुहोस्, म कहिलेदेखि लागि परे सिङ्गल एकाउन्ट बनाऊ है नेपालीहरूको जम्मैको, आज रेट बढाउनु पर्दैन थियो। तेल अन्तर्राष्ट्रिय स्तरमा बढेर आयो, जतिमा आउँछ त्यतिमा बेचिदिने सर्लकै जनताले। म आज 250 रुपियाँ लिटरमा हाल्छु, तर मलाई 5000 रुपियाँ पैसा पेट्रोलियम पदार्थ वृद्धि भएको हुनाले 5000 रुपियाँ पैसा मेरो राज्यले कर स्वरूप मेरो खातामा हालिदियो भने मलाई राहत भयो कि भएन? भयो कि भएन? मूल्यमा मेरो पेट्रोलियममा खर्च नहुने पैसाले मैले बजारमा लिएर गएर त्यो सामानले अल्टरनेट सामान किने कि किनिनँ? अल्टरनेट सामानको बिक्री वितरण भयो कि भएन? बजार चलायमान भयो कि भएन? त्यो गराउनु पर्ने थियो। अब सरकार पनि स्टप, चलेका आयोजनाहरू पनि भुक्तानी दिन नसकेका कारणले होल्ड। जब तपाईँको परियोजना होल्ड हुने बित्तिकै परियोजनाको श्रमिकले खान्छ चाहिँ के? दैनिक दिन त्यो हप्तै पछि पैसा लिएर दैनिक ज्यालादारीमा काम गरेका मान्छे होइन, उसको श्रम खेर गयो होइन, काम रोकियो। यता जनता छोराले छारो धुलोमा खानुपर्छ, हिलोमा खाल्ला पल्छाउँदै हिँड्नुपर्छ होइन, मासु भात खाइयो, बाटो यस्तो पाइयो भनेर फेसबुकमा पोस्ट गर्नुपर्छ। यता सरकारले बजेट अभावका कारणले परियोजना होल्ड गर्नुपर्छ। जनताले पाउने सेवा सुविधा पनि पछाडि गयो, अनि त्यहाँ आश्रित व्यक्तिले पनि खान नपाउने भयो। यो गर्नु हुँदैन थियो, नगर्ने, त्यस्तो गर्नु हुँदैन। सिङ्गल एकाउन्ट सिस्टम बनाउनु पर्छ। त्यही भएर मैले के भने भनेदेखि 1 लाख रुपियाँ पैसा तलब खुवाऊ भनेर भने हो नि त। 1 लाख रुपियाँ पैसा कर्मचारीलाई तलब खुवाऊ, 15,000 रुपियाँ पैसा ट्याक्स काट, 10,000 रुपियाँ पैसा सुपर सेभिङमा राख। सुपर सेभिङ भनेको रिटायर लाइफ हुनुभन्दा अगाडि एकमुष्ट भुक्तानी दिने जनतालाई, जस्तो उपदान लान्छन् नि मान्छेहरूले, त्यस्तो पैसा लिएर जाऊ। अब आज यो अप्ठ्यारो पऱ्यो नि, यो महँगीमा सब्सिडीको लागि भनेर जनताको खातामा पैसा हालिदिने। तपाईँले भोलि पर्सि रिटायर हुँदा दिन 56 लाख पाउनुहुन्छ नि, त्यसमा 95,000 घटाउने क्या, कति आयो भन्दाखेरि सरकारले मेरो एकमुष्ट 95 लाख 5,000 आयो भन्ने जनतालाई हामीले महामारीको बेलामा तपाईँहरूलाई सब्सिडी दिँदाखेरि यति पैसा हाम्रो घट्यो, सो घट्या हुनाले तपाईँहरूले पाउनु पर्ने यतिखेर यो स्केल हो, यति बराबर तपाईँहरूलाई पहिले नै अग्रिममा मैले दिएको छु है, त्यो अप्ठ्यारोको दिन दिया। जनताले सरकारले खातामा पैसा हालिदिँदाखेरि बजारको चलायमान रोकिँदैन थियो। त्यो राखौँ, हेल्थ प्रिमियम राखौँ, एजुकेसन फन्ड राखौँ, अनि रिटायर के ओल्ड एज पेन्सन राखौँ, बुढेसकालको सामाजिक सुरक्षा राखौँ। यो सरकारले प्रोभाइड गर्ने चिजहरू हुन्। त्यो गर्दैन जनतासँग केही पनि रोक्नु परेन। त्यो गरेर गएको थियो भने सरकार जहिले पनि चल्थ्यो। अब तपाईँलाई भन्नुहोस्, आजसम्म 7 खरब रुपियाँ पैसा राजस्व उठ्यो, 10 खरब रुपियाँ पैसा खर्च भयो, 20% पैसा पुँजीगत खर्चमा जम्मा 20% मात्रै खर्च भएको छ। यो एटलिस्ट पनि 20 देखि 25% खर्च भएको छ अहिले, हैन। अब 45% पैसा खर्च गर्नु छ पुँजीगत खर्चतर्फ, किनभने हामी 70मै फ्रिज खातामा गएछौँ भने पनि अब हामीले खर्च गर्नु छ कति? 45% पैसा, 45% खर्च गर्नु छ। अब राजस्व आउने ठाउँहरू बन्द हुँदै गयो, खर्च गर्न बाँकी पैसा त्यति छ। अब तपाईँ असारमा आयोजना कम्प्लिट कसरी गर्नुहुन्छ? आयोजना कम्प्लिट गर्यो ठेकदारले ऋण खोजेर भने त्यो ठेकदारलाई पेमेन्ट कसरी दिनुहुन्छ? अनि ऋण उठायो भनेदेखि जनता छोराहरू अस्ति ऋण किन ल्याएको, आज 8 अरब किन खाएको? जनता त्यसो भन्छ, ऋण मात्रै बोक्छौ भन्छ, चुहावट रोक्नेतिर सोच्दैन, जनतालाई सहजीकरणको निम्ति बाटो खोज्दैन, बजार चलायमानलाई रोक्दिन भनेर त्यो ठाउँ हेर्दैन सरकार। परम्परागत रूपमा हिजोका भ्रष्टहरूले खाने गरी भ्रष्टसँग पैसा नदेखाए पछाडि भ्रष्टलाई फाइदा हुन्छ नि त। भ्रष्ट पैसा देख्यो भने भ्रष्टलाई फाइदा हुँदैन, भ्रष्ट हट्ने नीति पुग्दैन। अनि सरकारका संयन्त्रहरूलाई तिमीहरूले, मैले अस्ति नै के भनेको थिएँ सुरुमै, यी भ्रष्टहरू पक्रिन जाने होइन, सबैका मुद्दाहरू जतिवटा अहिले अख्तियारमा छन्, सिआइबीमा छन्, यी फाइलहरू फरवर्ड गरिदेऊ, अगाडि बढाऊ, सरकार आफ्नो कामतिर लाग। अब त्यो निकायको प्रमुखलाई बोलाएर अगाडि राखेर 2 महिना 3 महिनामा कार्य प्रगति विवरण जनतालाई सार्वजनिक गरिदेऊ, जति भ्याइन्छ म्यान पावरले भ्याएको। त्यो गरे भएदेखि त राज्य संयन्त्रले भेटाएको नि त। अदालतको काम अदालतले गर्थ्यो, सिआइबीको काम सिआइबीले गर्थ्यो, अख्तियारको काम अख्तियारले मुद्दा चलाउँथ्यो, छेकथुन बस अदालततिर हुन्थ्यो, उनीहरू आउने जाने झन्झट बोक्दै लिएर जान्थे। प्रमाणहरू जनतालाई 3-3 महिनामा जवाफ दिए पछाडि लुक्यो प्रमाण, कमसल रिपोर्ट बनो भनेदेखि त जनताले खबरदारी गर्थ्यो, प्रगति विवरण के भयो भनेर सोधे पछाडि 3 महिनामा अहिलेको भन्दा अलिकति काम बढी भयो त देखाउनु पर्ला नि त। तपाईँले ज्यालामा राखेका मान्छेले घर बनाउँदैछ भने पछाडि कि त वाल लाग्या हुनु पर्ला, कि प्लास्टर भएको हुनु पर्ला, कि ढलान भएको हुनु पर्ला, पर्छ कि पर्दैन? त्यो काम त कार्यप्रगति देखाउँदै जान्छ नि। सरकारले गरे होइन, संयन्त्रले गरे। कर्म के कसलाई समात्या? हिजो पदमा बसेर दुरुपयोग गर्नेलाई। गलत ऊ फसेको रहेछ, प्रमाण नपुग्ने रहेछ भने उसले जेल बस्नु परेन, ऊ घर जान्छ। मैले रवि लामिछानेलाई भोलि 1 वर्ष पछाडि सफाया पायो भने रविले जेल बसिया दिन तिर्ने कसले? मेरो भनाइ हो। भोलि बिहान यिनीहरूले लिएर आएर धेरै मान्छे लिएर गएर यिनीहरूले जेलमा लिएर गएर हालिदिए, अनि आधी मान्छे सफाया पाएर निस्के, तिनीहरूको जेल बस्याएर त्यति बेला भएको बेइज्जती, इज्जत गएको इज्जत फिर्ता दिने कसले? फिर्ता दिने कसले? भुक्तानी दिने ठाउँ छ रे। त्यसकारण भोलिको दिन तिमीहरू यी पनि त अहिले सत्ता पुगे, अर्को पार्टी आउला, अनि यिनीहरूलाई पनि त लिएर गएर थुन्देला फेरि रविलाई अस्ति जाग्दै जस्तो फेरि रविले जागिने दिन आउला, अनि त्यो दिन फेरि सफाया पाउला, के गर्ने? त्यसकारण पहिला सुनवाई, त्यस पछाडि थुनवाई गरौँ। यो गर्ने बित्तिकै दोषी भए अपराधी गएर जेल बस्छ, जनताले बोल्नु परेन। अदालतले प्रमाण भेटो, डाकै रहेछ जाको त भन्न पाइयो नि त। अनि अदालतले प्रमाण भेटेन, छोडेर आयो, फस्या त होइन रहेछ नि त, होइन, प्रक्रियामा पर्या रहेछ, प्रक्रियाबाट ऊ छुटेर आइहाल्यो नि। नबिराउनु नडराउनु, यो हुन्थ्यो नि।
हो, अब त्यसो यता सुन्नु
अहिले त नबिराउनु नडराउनु होइन, पख्नुहोस् है, अहिले त होइन बिराउने होइन, मुख लुकाउनु, घरभित्र चिर्नु। किनभने बलले समातियो, हतकडी लाएर गयो, उजुर पनि छैन रे। तरुणले केमा फेसबुकमा भने अरे, फेसबुकमा तरुणले मलाई बलेले के के गरौँ भने भएर अनि हतकडी लाएर लिएर गएर त्यो कलाकारलाई सिध्यो नि। अनि त्यो 2 महिना पछाडि त्यसले मलाई साह्रै I love you भनेर भन्दाखेरि त्यसले नटेरेको थियो, मैले रिसले भनिदिएँ भनी त्यसैले भने त्यो दिन के गर्नुहुन्छ? बलेको जेल बसिया दिन, हतकडी लाएर गएको दिन, यत्रो आर्काइभमा बेइज्जत भएको दिन, त्यो कहाँबाट फर्काउनुहुन्छ तपाईँले? सो कारणले गर्दा पहिला सुनवाई, बादमै थुनवाई, यो गर्नुपर्छ।
अब त्यसो भए अब अलिकति
अर्थतन्त्रका कुराहरूमा तपाईँले भनेको राज्यले चुहाट रोक्नुपर्छ, ऋणको कुरा नगर्नुहोस्। म तपाईँलाई भनिदिन्छु, मैले अस्ति पनि भनेको छु, यो देशमा 24 खरब रुपियाँ पैसा त तपाईँको राजस्व, तपाईँले मैले तिरेको पैसा छ, आजको डेटमा नि छ। मैले भने होइन, 65 रुपियाँ पैसा कर हो, दिनको 70 लाख लिटर पेट्रोलियम पदार्थ बिक्री हुन्छ, 70 लाख। डिजेल र पेट्रोल मात्रै 40-60 लाख हो अहिले, पहिले 70 पुगेको थियो, घटेको। इबी आए पछाडि 50-55मा हावा इन्धन, मट्टीतेल, ग्यास त्यो त घटे छैन नि। त्यो जम्मै जोड्नुहोस्। पेट्रोलियम पदार्थमा 70 लाख लिटर भन्नुहोस् न त, दिनको 70 लाख लिटर इन्टु 65 रुपियाँ एभरेजले हिसाब गर्नुहोस् त, 7 छक्का 42, दिनको 42 करोड होइन, 45 करोड भएन, 7 5 35, 45 करोड रुपियाँ पैसा दिनको राजस्वको रूपमा कलेक्सन हुन्थ्यो। दिनको 45 इन्टु 365 दिन गर्नुहोस्, कति हुन्छ? 4 3 12, 2 खरब जान्छन् खत्रक राज्य कोषमा, 2 खरब पेट्रोलियम पदार्थ, 2 खरब गाडी आयात, गाडी र मोटरसाइकल गरेर 2 खरब 50 अरब राखौँ न, मोटरसाइकल र गाडी आउँदाखेरि लाग्या कर लाग्छ होइन, नयाँ गाडी किनिन्छ होइन त्यति। अनि 1.25 खरब रुपियाँ पैसा यातायात व्यवस्था विभाग, अनि त्यसपछि गएर अर्को के अरे त्यो हो मालपोत कार्यालय 1.5 देखि 2 खरब, 8 खरब। रक्सीजन्य पदार्थ र चुरोट 2 खरब, 16 खरब, 10 खरब चुहिएर गएको जनताले तिर्या छ। चुरोट तपाईँको दिनमा चुरोटको 16 करोड उठ्छ हो, कर तिर्छ जनताले 16 करोड, तर राज्य खाता 16 करोड पुग्छ, ग्यारेन्टी दिनुहुन्छ? ल मलाई भन्नुहोस्, 40 लाख मान्छेले चुरोट खान्छ खाँदैन? देशमा चुरोट नपाइने पसल कहाँ कहाँ छ मलाई भन्नुहोस्? चुरोट बेच्ने पसलले दिनको सबै ब्रान्डका चुरोट गर्दाखेरि 10 वटा बेच्छ कि बेच्दैन? बेच्छ कि बेच्दैन दिनको? 40 लाख मान्छेले चुरोट खान्छ, खानेले 10 खिल्ली खान्छ भनौँ भने 4 करोड खिल्ली हुन्छ, एक खिल्ली बराबर 4 रुपियाँ कर छ, 16 करोड भएन दिनको, 638 करोड रुपियाँ पैसा जनताले कर दिएछ एक दिनमा, 638। राजस्व खातामा 300 करोड 304 करोड मात्रै, 300 करोड त पनि पुगेन, कति हुने भयो? 365 दिनमा 1180 करोड जम्मा भयो, ल अरब 1180 अरब जम्मा भयो। 6.5 अरब दिनमा हुन्छ, 6 त्यहाँ 18 अरब, 6 चौका 36, 21 22 23 अरब हुन्छ, 23 खरब हुन्छ, अरब होइन खरब, 23 खरब रुपियाँ पैसा तपाईँले मैले तिर्या पैसाको देखिन्छ। राज्यमा 1180 अरब मात्रै जान्छ, अर्थात् 11 खरब 80 अरब मात्रै जान्छ, 22 अरब खरब 80 अरब रुपियाँ पैसा हामीले बुझाएको छ जनताले। त्यो पैसा खोइ? यो रोको न बाबा, चुहावट रोक। आगे साल यो चुहावट रोक्दाखेरि राज्य सञ्चालनबाट खर्च कम भएछ भने अब करको दर घटाउँ, करको दर घटाउँ वा जनतालाई फ्यासिलिटी थपौँ, विदेशी ऋणको जरुरत छैन। भन्सार कति दिनको भन्सार कति उठ्छ? सुनबाट कति उठ्ने दिनको 2 किलो। अब पर्यटक, गोजी पात्रो, अनि फिल्म हेर्दाखेरि के के लाग्छ? फिल्म तपाईँहरू सिनेमा हेर्नु भएको छ? सिनेमामा लाग्ने करहरू के के थाहा छ तपाईँलाई? पहिला टिकट दर, स्थानीय विकास कर हो, अनि चलचित्र विकास कर, अनि त्यस पछाडि गएर मनोरञ्जन कर, जम्मै जोडे पछाडि 13% भ्याट। 500 को टिकट तपाईँले काट्नुभयो भने 300 रुपियाँ चाहिँ कर शीर्षकमा जान्छ। 300 रुपियाँ टिकट काट्दा तपाईँले 500 देखाएको छ नि त, 300 चाहिँ कर हो क्या। तपाईँ अब सेयर बजार जानुहोस्, नाफा हुने बित्तिकै ल्याएको छ, त्यो कर हेर्नुहोस्। खोइ सम्पत्ति कर एउटा वडाले सरदर 20 लाख रुपियाँ पैसा उठाउँछ, एउटा वडाले वर्षभरिमा। सम्पत्ति मूल्याङ्कन, सिफारिस, के अरे त्यो हो नकल उतार, सम्पत्ति कर, अनि त्यो अर्को के अरे त्यो हो एकीकृत सम्पत्ति कर, अनि त्यस पछाडि गएर नाता प्रमाणित, के के चाहियो स्थानीय निकायमा, चारकिला प्रमाणित, घरबाटो सिफारिस, यस्ता सबै शब्दहरू राखेर सरदर एउटा वडाले 20 लाख रुपियाँ पैसा वर्षको उठाउँछ। एउटा वडाले 6753वटा 20 लाख, 6753वटा 20 लाख राजस्व कसले तिर्ने त? कसले तिर्ने त्यो पैसा? खै त्यो पैसा भने मलाई भन्नुहोस् न, उठ्छ कि उठ्दैन यो पैसा? अनि तपाईँले विदेश जानुभयो भने बच्चाहरू विदेश पठाउनुहुन्छ नि छोराछोरी, 3% हो प्यान नम्बर राखेर मात्र अनि पैसा पठाउनु पाइन्छ विदेश। या हो $100 छ होइन अस्ट्रेलियाको पैसा, आज 25 लाख पठाउनु पऱ्यो भनेदेखि 103ले हिसाब गर्छ होइन बैङ्कले, बट्टा खाने 50 पैसा होइन उसले, 3% क्या राजस्व खाता, कति खरब रुपियाँ पैसा जान्छ विदेश, त्यसको 3% हिसाब गर्नुहोस्।
ठिक छ नि अब
जनताको ब्याज, कर्मचारीले तलब खाँदाखेरिको तिरेको कति भएको ट्याक्स, कर्मचारीले तिर्ने कर, सञ्चारले तिर्ने कर, सञ्चार बैङ्कबाट, बैङ्क तथा वित्तीय संस्थाहरूबाट आउने कर्पोरेट ट्याक्स, अनि निकासी कर, अनि तपाईँको औद्योगिक उत्पादन फर्म, व्यावसायिक फर्महरूले तिर्ने कर, ठेदारहरूले तिर्ने कर कति, रमन कन्ट्राक्टरले वर्षमा कति कर तिर्छ? भ्याट र कर गरेर तिर्नुपर्छ पर्दैन उसले, कति तिर्छ होला? A1ले कति तिर्छ? लामा कन्स्ट्रक्सनले कति तिर्छ? श्रेष्ठ कन्स्ट्रक्सनले कति तिर्छ? रसुवा कन्स्ट्रक्सनले कति तिर्छ? कालिका कन्स्ट्रक्सनले कति तिर्छ? तपाईँका इन्टरनेसनल स्ट्यान्डर्डका कर तिर्ने, समानान्तरले कति बुझाउने? समानान्तरले वार्षिक आशिकले कति बनाउने? लोनले कति गर्ने? सिबाकोले कति तिर्छ? कति तिर्छ? अब यी यस्ता कन्स्ट्रक्सनहरू यति छन् कि अब खाने निर्माणले कति तिर्ने, यी सबैका करहरू तिर्दै लिएर जाँदाखेरिका अनि तपाईँहरू जस्तो यो दर्ता गरेर बसेका 5,000 10,000का दरले पैसा तिर्नेहरू, यस्ता किराना पसलहरू जति दर्ता गर्नेहरूले 5,000का दरले मिनिमम कृषि फर्म दर्ता गर्दाखेरिको त्यो पैसा उद्योग वाणिज्यमा कति आउने, त्यहाँ कति आउने, एयरपोर्टमा, प्लेनमा, योभन्दा अझ पनि अर्को पैसा थपिदिन्छु म तपाईँलाई।
ठिक छ, अब यी कुरा हेर्दै जाउँला।
जब ऊ त्यो भैरवाबाट प्लेन छिर्छ नि नेपालको आकाशमा, कुनै पनि प्लेनले नेपालको आकाश प्रयोग गरे पछाडि रोयल्टी तिर्नुपर्छ। हामी विदेश जाँदाखेरि पनि आकाशमा समुद्रमाथि 40 किलोमिटरसम्म, समुद्रको 40 किलोमिटर परसम्मको पैसा तिर्नुपर्छ। भारतबाट तपाईँ बाहिर निस्किनु भयो नि दुबई कतार जानलाई, 40 किलोमिटरसम्मको आकाशको पैसा भारतलाई बुझाउनुपर्छ। त्यसबाट क्रस गरे पछाडि 40 किलोमिटर बिचको समुद्रको पर्दैन। त्यही भएर समुद्रभन्दा माथिबाट धेरैवटा प्लेनहरू उडान हुँदाखेरि समुद्रमाथिबाट होइन, जमिनभन्दा समुद्रमाथिबाट आकाश प्रयोग गर्ने बेला त्यहाँबाट उड्छन्। त्यो प्लेनको टिकट काट्दाखेरिको। अनि एयरपोर्टमा तपाईँ छिर्ने बित्तिकै एयरपोर्ट चार्ज थाहा छ नि तपाईँलाई, मान्छेले छिर्नुपर्छ होइन त एयरपोर्ट चार्ज 500 हजार बुझाइहाल्नुपर्छ होइन। अब भन्नुहोस् मलाई, अब मलाई भन्नुहोस्, यी जम्मै पैसाहरू जोडेर लिएर जाँदाखेरि यसलाई चुहावट नगरौँ, आम जनतालाई त्यो पैसाहरू निकालेर राखौँ, यो पैसाबाट राजस्व जम्मा भएको पैसाबाट सार्वजनिक ऋण उठाउँ। उठाइसके पछाडि हामी सिमेन्ट उद्योगलाई हुन्छ या टेक्सटाइललाई, माडेका भनेर भनिँदैन, यसा यो देशको भनिन्छ, यसलाई दिउँ होइन। त्यस पछाडि गएर हामीहरूका औद्योगिक उत्पादन गर्ने जम्मैलाई दिउँ, 5% भन्दा कम ब्याजमा दिउँ, पब्लिकलाई क्रेडिट कार्ड प्रोभाइड गरौँ, उधारो किन्न नपरोस्, देशमै उद्योग हाल्छन् यिनीहरूले। विनोद चौधरीले श्रीलङ्का लगेर लगानी गर्दैन, यहीँ इलेक्ट्रिक गाडी एसेम्ब्लिङ गर्ने कम्पनी खोल्छ उसले, विनोद चौधरीले। तर यहाँ एसेम्ब्लिङ गर्ने अर्को गाडीको कम्पनी थप्यो भने यो डाका विनोद चौधरी राज्य दोहन गरे पैसाले ऊ कार फ्याक्ट्री खोलो भन्छन्, त्यही कार फ्याक्ट्रीमा आगो लाउन जान्छन्। उसले किन खोल्छ? यहाँ खोल्यो श्रीलङ्कामा बैंक, श्रीलङ्कामा बैंक खोल्ने पैसाले यहाँ इलेक्ट्रिक गाडीको एसेम्ब्लिङ हुँदैन थियो। हुलासचन्द्र गोल्छाले बजाजको गाडी इन्डियाबाट मोटर पार्ट्स लिएर आएर तराईमा राखेर पल्सर बाइक एसेम्ब्लिङ गरेर 1,70,000मा उत्पादन गरेर 2,77,000मा बेच्छ। 150 सिसीको पल्सर 1,07,000 नाफा खाएर ठाडै। त्यस्तो यही कार निस्केर त्यसलाई लाख खान नदिएर 40,000 खा भनेर अथवा एउटा गाडीमा 3 लाख 2 लाख रुपियाँ पैसा नाफा खा भनेर त्यो विनोद चौधरीलाई दिने हो भनेदेखि तपाईँले र मैले विदेशबाट गाडी ल्याउनुपर्छ। कम्तीमा यो देशको एसेम्ब्लिङ गर्ने भनेको ठाउँमा इन्जिन आउला, त्यो आउला, पार्ट्सहरू, सिट्सहरू, हाम्रो त्यो चिजहरू त हामीले यही प्रोडक्ट गर्न सक्यौँ नि।
गाडीका कम्फर्टेबल सिटहरू त हामीले बनाउन सक्छौँ, एसेसरिजहरू त बनाउन सक्छौँ होला नि त, नोट बोल्टु त बनाउन सक्छौँ होला नि त, उद्योग हाल्छौँ होला नि त हामी। यी चल्ने भए पछाडि त बन्ला नि त, टायर त बन्ला नि त हाम्रो आफ्नै। यी कुराहरू जम्मैलाई राज्यले यसरी गरेर लिएर जाने, हामी भित्रबाट कसरी बनाउने भन्ने कुरामा लिएर जानुपर्ने हुन्छ।
ठिक छ, अब यी कुरा
अनि त्यसको लागि हामीले ब्याजदर कम गर्नुपर्ने हुन्छ। ब्याजदर कम भए पछाडि कस्ट मिनिमाइज हुन्छ, कस्ट मिनिमाइज भए पछाडि कम्पिटिसन सहज हुन्छ, कम्पिटिसन सहज भए पछाडि स्वदेशी प्रयोग हुन्छ, स्वदेशी प्रयोग गर्दाखेरि जनताको पैसाको कन्ज्युमर सरप्लस भन्छ, जसले प्रयोग गर्ने त्यसको पैसा जोगिन्छ। त्यो जोगिए पछाडि जनतामा खुसियाली आउँछ, ह्याप्पिनेस आउँछ, अनि वैकल्पिक वस्तुको प्रयोग गर्छ। तपाईँ 20, 10, 15, 20 हजारका चाहिँ कपडा किन्छु म, लुगा के सर्ट प्यान्ट जुत्ता किन्छु भनेर गयो, न्यु रोड गयो, तपाईँलाई चाहिए जति चिज 17,000 आयो भने बाँकी 3,000को तपाईँले बच्या पैसा त हो नि, अर्को 3 चिज किन्नुहुन्न, नयाँ 3 चिजको व्यापार बढ्यो कि बढेन? नभए तपाईँ रेस्टुरेन्ट छिरेर पैसा बचत भइहाल्यो, मजाले खाजा खान्छु, खान छिर्नु भएन, त्यहाँ व्यापार भएन भनेपछि इकोनोमिकलाई कसरी चलायमान गराउने होइन, कसरी हाम्रो नोटलाई वर्षमा अहिले तपाईँको 4 पटक राष्ट्र बैङ्क फर्किन्छ, यसलाई कसरी वर्षको 8 पटक फर्किने गरी बनाउने, 8 राउन्ड जाओस्, क्यास टर्नओभर कति बढी हुन्छ, मार्केट टर्नओभरले ह्याप्पिनेस दिन्छ, मार्केट टर्नओभरले वस्तु तथा सेवाको प्रदान गराउँछ।
त्यहाँ पनि व्यापार
यो कसरी गराउने भनेर अर्थ मन्त्रालयमा छलफल हुँदैन। हामीहरूको भूगोल कस्तो हो, हामीसँग कुन क्याटेगोरीको जनसङ्ख्या छ, हाम्रो जनताले के उत्पादन गर्न सक्छ, हाम्रो जनतालाई दैनिक उपभोग गर्ने वस्तु के हो, यसको डाटा निकालेर अनि सर वडै पछि यत्र जम्मै ठाउँ वडा छ, कसले के गर्छ जम्मै थाहा हुन्छ, 15 दिन 20 दिनभित्र कहाँ कहाँ के के गरेको छ एउटा फर्मेट बनाएर लिएर आउँ, सो अनुसारको उद्योग हाल्न लगाइदिने भनेदेखि त इमिडिएट हुन्छ।
ठिक छ।
सिङ्गल खाता बनाइदिउँ, यस्ता अप्ठ्यारोमा लिएर गएर अनुदान दिनु पुग्छ।
अब हेरौँ जस्तै नि भन्छ यो आर्थिक कुरा फेरि कन्टिन्यू गर्ला, अन्तिममा छौँ हामी। जस्तै यही कुरालाई सजिलो पार्नको लागि सरकार लागेको छ। गृहमन्त्री सुदन गुरुङ आज ठेकेदारकोले काम कस्तो गर्दैछ भनेर रोसी खोलासम्म पुगे र त्यो बाटोलाई तदारुकताका साथ काम गर्नुपर्छ, नभए ठेकेदारलाई गाह्रो हुन्छ भनेर उनी छड्क्याँ गए। जस यो लाइन राम्रै मानिन्छ,
यो मान्दैन, त्यो के पनि मानिँदैन।
किन मानिँदैन?
त्यस्ता कामहरूलाई राम्रो मान्ने मान्छे कहिले पनि उँभो लाग्दैन। सुदन गुरुङले गएर ठेकेदारले कति काम गर्यो भनेर हेर्नलाई त्यो मैले चाहिँ सुदन गुरुङलाई गोर्खाबाट जनताले त्यो ठेकेदारको निगरानी गर्नलाई पठाएको खेतालो होइन। उसलाई गृह मन्त्रालय दिइसके पछाडि समग्र गृह प्रशासन अन्तर्गत कहाँ कहाँ के भन्छ पर्दैन।
त्यो सँगसँगै त्यहाँ नगई कामै भएन नि त, खै त यत्रो बाटो हामी दुःख पाइरहेको छौँ।
ए तेरिका, यो त वाहियात भयो क्या, वाहियात भनिन्छ यसलाई। किनभने हामीले सार्वजनिक खरिद ऐन कस्तो हो, कार्य समाधानको मूल्याङ्कन कसरी गर्ने हो, सिस्टम एप्रोचमा हाल्ने बित्तिकै त्यो अटोमेटिकली भएर आउँछ। अहिले तपाईँको सुन्नुहोस् है, 14 महिनाको टाइम दिएको, अस्ति असारा लागेको टेन्डर हो के मेरो काभ्रेको खावा पक्नुहोस् है, धुलीखेल खावाको
त्यो धुलीखेलकै कुरा पनि गर्छु, ठेकेदार पहिलाको भागिहालेछ, अर्को ठेकेदारले फेरि पिच गर्न थाल्यो नि त, हेर्नु नि।
पढ्नुहोस् न, पढ्नुहोस्, त्यो भाग्या मलाई जम्मै त्यो गौरी पार्वती कति छ के छ म भनिहाल्छु। त्यो जम्मै गएको, सबै गएको। अनि यो ठेकेदारलाई दिएको थियो A1 builders, हेर्नुहोस् है, A1 बिल्डर्सलाई अहिले दिएको। A1ले त्यो ठेका लिए पछाडि छ नि, सुन्नुहोस्, त्यो ठेका लिएर काम गर्न थाल्दाखेरि उसलाई 14 महिनाको टाइम दिएको छ। दिएको यो बिड गरेको साउना लाग्या, टेन्डर लाग्या साउनमा, त्यो मान्छेले 14 महिना भने पछाडि भदौ असोजमा, आगामी असोजमा डेलिभरी गर्नुपर्ने। अस्ति पनि पानी नपरेको र यताउति अप्ठ्यारो नपरेको भएदेखि र बुटिमिन भने दिन पाएको भयो नि, वैशाख 1 गते नै उसले डेलिभरी गरिसक्ने रहेछ। यो अहिले पटक चाहिँ काम कसरी भएको थाहा छ तपाईँलाई? एक त त्यो गौरी पार्वती भाग्या हुनाले, वैकल्पिक रूपमा लिएर आएको हुनाले त्यसले काम गरे। दोस्रो, जेनजी आन्दोलन पछाडि कुलमान आइसके पछाडि राष्ट्रिय राजमार्गका जनतालाई धेरै मान्छेलाई मार पर्ने ठाउँलाई पहिला काम गर्ने, टुक्रे योजनाका पैसाहरू काटेर लिएर आएर रामेश्वर खनाल र हाम्रो कुलमान घिसिङले यो बनेपा उसको पनि स्पिड बढेको क्या कामको, यहाँ मात्रै होइन, तपाईँले देशभरि, तपाईँ अहिले फेसबुक हेर्दै जानु नि, धेरै ठाउँमा पिचका कामहरू भइरख्या, बाटो सम्पन्न भइरख्या, तपाईँले अहिले देशको गति नै अगाडि बढे जस्तो छ। यो किन थाहा छ तपाईँलाई? तपाईँ यो मितिभित्र सिद्ध्याउनुहोस्, नसकिने भए कारणसहित आउनुहोस् म्याद थप गर्नलाई, होइन भने म्याद थप हुँदैन, के हुन्छ? कोल्याप्स हुन्छ। जनताले दुःख पायो भने तपाईँहरूलाई कोल्याप्स बनाइन्छ, तपाईँको लाइसेन्सलाई माया गरेर बसिँदैन भन्ने बित्तिकै त भने बेला सरकारले पेमेन्ट दिन्छ र बेला काम नगरेलाई गलत्यार निकाल्छ भन्ने थाहा पाए पछाडि गृहमन्त्रीले हेर्न जानुपर्छ, हेर्न जानुपर्छ। गृहमन्त्रीले हेर्न गएर ए हर्क साम्पाङ हो गृहमन्त्री, आफै ढुङ्गा बोक्नलाई नगरपालिका हो
हर्क गए त उहाँ पुगेर रोइसके, देशको चिन्ता उहाँ दार्चुला आज पुल बनाउनको लागि
कहाँ? ए हर्कले जति रोए पनि हुन्छ क्या, त्यो पैसा चन्दा उठाएको होइन।
महाकालीमा पुल बनाउने घोषणा गरेर गएका चाहिँ आज दार्चुलाको दुम्लिङ भन्ने ठाउँमा हर्क धरधर रोए, उहाँको अवस्था नसुनेर, उहाँको अवस्था नबुझेर पुल बनाउनु पर्यो भनेर।
यस्ता कुराहरू काचाङ कुचुङ केही नभएर यो छोडिदिनुहोस्। त्यस्ता नाथे कुराहरू भए यो पोर्टफोलियो पहिला अपनाउनु पर्छ। पोर्टफोलियो बेच्ने मान्छेको मतलब हुँदैन। हर्क साम्पाङलाई तपाईँले अर्ग्यानिक मान्छे हो, मेयरभन्दा माथि लान नहुने मान्छे हो, मेरो निष्कर्ष यति हो।
त्यो नै गलत भयो, गलत भयो।
सधना काम छैन। जनतालाई त, हाम्रा जनतालाई त के अब बौद्धिक भन्ने मान्छे त महावीर पुनले ढिँडो पकाएर खायो भने पछाडि हो महावीरलाई राष्ट्रपति बनाउनु पर्छ भने अब ढिँडो खानु चाहिँ राष्ट्रपति हुने योग्यता हुँदो रहेछ। यस्ता यही बेतुकीहरूमा मलाई यो कहिलेकाहीँ बोल्दै लिएर गए पछाडि मेरो त पालान के हो, सुन्नुहोस् न,
हर्क साम्पाङको कुरा त सिमानामा रक्षा गर्नु पर्यो, जनतालाई दुःख पुल बनाउनु पर्यो भन्ने छ त तपाईँ किन तनाव लिनु भएको?
के यस्ता त्यो हुँदैन, त्यो होइन, त्यो त हुँदैन, त्यो हुँदैन सर।
सहयोग गर्नुहोस् न, राम्रो गर्नुहोस् काम भन्नु।
त्यो एउटा कुरो के छ भने नि, जिम्मेवारी केमा बस्ने हो सो पोर्टफोलियो अन्तर्गतबाट हरेकले सुन्नुहोस् है, हरेकले हरेकको काम कर्तव्यहरू आफ्नो पालना गर्ने हो भनेदेखि नत्र सृष्टि चल्दैन भनेर पहिल्यै भनेको छ। कालको काम मिति पुग्या मान्छे मात्र लाने हो, मिति नपुग्यालाई जति घ्यार घ्यार गरे पनि जति दुःख पाएको भए पनि छोडिदिने हो क्या। मिति पुगे पछाडि मात्रै, मिति पुगे पछाडि जति काम लाग्ने भए पनि उठाइहाल्ने हो क्या। हेर्नुहोस् है, हरेकको आफ्नो आफ्नो कर्तव्य हुन्छ। झिँगाको काम किरा पारिदिने हो, गिद्धको काम जङ्गलमा मरेको जनावरको सिनोले रोग फैलिन्छ भने पछाडि सिनो पर्ने बित्तिकै गएर उसले मासु बिग्रिनुभन्दा अगाडि नै खाइदिइहाल्ने हो। गिद्धले नमरिकन ठुँदैन क्या, सास फेर उसको गिद्धको ठुङ्गाइले, गिद्धले त मासु लुछुन्छ, मासु लुच्दाखेरि त मर्न आँट्या घ्यार घ्यार गरे भाग्न नसकिन्छ, प्राणी त मर्छ नि त। तर उसले किन छुँदैन त्यहाँ, किन छुँदैन गिद्धले? जब सास फ्याट्ट गयो, मरो नि, अब प्राण गयो मरो भने पछाडि अब लुच्न थालिहाल्छ, लुच्छ गिद्धले। हो, यो हरेकको आफ्नो कर्तव्य हुन्छ। गिद्धले त सास नजान्जेलसम्म कुरेर बसेर ध्रय गर्छ भने मान्छेले आफ्नो जिम्मेवारी अनुसार गर्नु पर्दैन। जम्मै व्यक्ति छ त जम्मै मैले गर्छ। बालनको काम हो जम्मै देश बनाउने, बालनलाई त मैले देश बनाउने नीति लियो, नीति एउटा कसरी देश बनाउने, खाका बनाऊ, सिस्टम एप्रोचमा राज्य लिएर जाने कसरी, त्यसको बारेमा विस्तृत छलफल गर, सोको भत्ता पनि खाऊ, हो विशेषज्ञ पनि ल्याऊ, सिस्टममा राज्य चलाइदेऊ, जनता आफै सिस्टममा चल्छ। सिस्टममा चल्या राज्यमा यति मजाले काम हुन्छ, कसैले केही गर्नु पर्दैन। तपाईँ यहाँबाट भक्तपुरतिर जानुहुन्छ होला, काठमाडौँतिर हिँड्नुहुन्छ होला नि त, तपाईँलाई थाहा छ नि त। तपाईँ त्रिपुरेश्वर जानुभएछ, त्रिपुरेश्वरमा ट्राफिकले सिटी फुकेर पख भन्नुपर्छ, बत्तीले काम गर्छ, बत्तीले सेकेन्ड शुद्ध राखेको छ होइन, पालो उसैले तोक्छ होइन। त्यहाँ तपाईँ ट्राफिकदेखि रिसाउनुहुन्छ, तर उताबाट आएका गाडीहरू तान्या तानै गर्ने, बत्ती निभिया छ, ट्राफिकदेखि तपाईँलाई कति रिस उठ्छ? 35 सेकेन्ड कुर्दाखेरि ट्राफिकलाई मोटरसाइकल रोकेर गएर ओर्लेर गएर झापु दिउँ जस्तो रिस उठ्छ। तर घडीको सेकेन्ड सुईमा 95 सेकेन्ड रहेछ भने स्टार्ट बन्द गरेर आनन्दले बस्छ। हो, केले काम गरौँ?
त्यो सिस्टमले काम गर्यो।
सिस्टमले। सिस्टममा मान्छे रिसाउन पाउँछ। तपाईँ अहिले टोकन लिन जानुहोस् बैङ्कमा, पहिला यसरी लाइन राख्थे, बैङ्कमै लाइन बस्दाखेरि पाकेट उछिटेला भन्ने पिर हुन्थ्यो, पाकेट मार्थे। तपाईँलाई थाहा छ, म चेकको लाइनमा बस्या, चेकको लाइनमा बस्या, मेरो आफ्नै चेक बयलीमा हालेको थिएँ, त्यो चेक पछाडि बस्नेले झिकिकन लिएर हिँड्दैछ चेक लाइनमा बस्दाखेरि, होइन? शाखा त्यही थियो र ती उतिखेरै होल्ड गरेर साइन गराएर साइन सिग्नेचर फेरे पछाडि मेरो चेकको साइन फेरियो नि त, चेक बल्ल अहिले हरायो भनेर 2 लाखको चेक हरायो भने पछाडि ती ठाउँको ठाउँ होल्ड गरेर बसेँ म। तपाईँको 10 मिनटमा छ नि त्यो चेक बोकेर त्यो अर्को ठाउँमा पुग्यो, टेलिफोन आइहाल्यो मलाई, दाइ तपाईँको चेकको एकाउन्टमा होल्ड गरेर रहेछ या चेक लिएर 2 लाखको चेक आयो नि भने, त्यसलाई समातिहाल त होइन, त्यो गार्डलाई भनेर समातिहाल्नु त भनेर भनेको मैले होइन। फोन गर्ने बित्तिकै मलाई फोन गरेर सुन्ने बित्तिकै त्यो मान्छे गार्डलाई भेटाउनुभन्दा अगाडि नै चेकै त्यहीँ छोडेर भागिसकेको छ। सीसीटीभी फुटेजमा खोज्न पाइन्थ्यो, खोज्ने हो दाइ भनेर भनेको थियो। मास्क लगाएको मान्छे, कोभिडको बेला त्यो मास्क अनिवार्य थियो, मास्क लगाएको मान्छे बाहिर निक्लेर हिँड्यो। अब त्यो खोजेर हिँड्दाखेरि मैले होल्ड गरिहालेको थिएँ पैसा, होल्ड गरे हुनाले मेरो पैसा नरहेको, लाइन बस्दाखेरि चेक हराइदिन्थे। काठमाडौँतिर टोकन थियो, हाम्रो उता भक्तपुरमा सब टोकन थिएन, लाइन बस्नु पर्थ्यो, लाइनमा लग्दैछ मान्छेले। टोकन बोके पछाडि मान्छेले मेरो छिटो भनेर भन्छ कहिले भनौँ? अहिले लाइन बस्दाखेरि तपाईँ यहाँ नेभिल बैङ्कमा जानुहोस्, कति काम कसको भइरहेको छ, 51 नम्बर टोकनको, तपाईँको टोकन नम्बर कति 81, तपाईँ बाहिर निस्केर चिया खाएर जानुहुन्छ, लाइनमा 30 जनामा बस्नुहुन्छ तपाईँ। सिस्टम एप्रोच भने यो हो क्या। सिस्टम एप्रोचमा राज्यलाई लिएर जानलाई त्यो प्रयत्न गरौँ। नीतिले राज्य बन्छ, सिस्टमले मान्छेले जसले सिस्टम लागू गरो त्यसको कदर गर्छ, त्यसको नाम लिन्छ। सुरु मितिमा 100 रुपियाँ दिया हुनाले होइन, 2022 साल फागुन 20 गतेसम्म मान्छेले सूर्यमा छाप लगायो। 21 गतेबाट त मेटिया त 21 गतेबाट त हो नि छोड्या, 20 गतेसम्म सूर्यमा छाप हालेर बसेको थियो मान्छे। 100 रुपियाँबाट सुरु भएको, उमेर पुगे पछाडि टक्कै आउने, जसलाई नै आउने भयो नि त, यो पार्टी त्यो पार्टी भएन नि त, नागरिकताले दियो नि त। हो, यस्ता सेवा सुविधाहरू जनताले पाउने भइसके पछाडि अटोमेटिकली जनता सिस्टममा आउँछ। जब जनता सिस्टममा आउँछ, सिस्टममा आइसके पछाडि दायाँ बायाँ बदमासी केही पनि हुँदैन, सर्लक्क जान पाइन्छ, देश अगाडि बढ्छ।
हस्, धन्यवाद। Thank you.
हस् त, नमस्कार।